11,000 मान्छेको जो भोट आयो, 11,000 मतदाताको, ती त कुनै डलरले के अरे फन्डिङ गरेर त एनजिओ आइएनजिओले फन्डिङ गरेका मान्छे त होइनन् नि। ती त आम नागरिक हुन्, आम जनता हुन्, इलामवासी हुन् नि।
हो भने मरेपछि स्वर्ग पुग्दैन भन्छ नि, त्यस्तै होला होइन?
त्यो माग हो नि, एकदम हो नि।
यस्ता पापीहरू
यसो काम गर्ने पापीलाई कहाँ स्वर्ग लान्छ त? यी त स्वर्ग पनि महानर्क कुयौँ पचासौँ लाख वर्ष गए पनि त जल्ने हुने तिनीहरूको।
भर जलिरहेको आगोमा।
यी अत्यन्त दुष्ट आत्मा, कोहीले पाइप जलाइदिने, कोहीले पाइप काट्ने गरेर चाहिँ हर्क साम्पाङलाई चाहिँ असहयोग गरिरहेछन् त्यहाँका निस्वार्थ भएका केही जनप्रतिनिधि तथा कतिहरूले। यो चाहिँ हर्क साम्पाङलाई असफल तुल्याउने एउटा उनीहरूको चाहिँ रणनीतिक ऊ हो। नभए
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक गोपाल प्रसाई सर, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँलाई श्रमिक दिवसको शुभकामना।
र मेरो पनि सम्पूर्ण मुलुकवासीलाई 125औँ श्रमिक दिवस होला, त्यसको चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ।
सर, वास्तवमा कस्तालाई श्रमिक भन्ने सर? पब्जी खेल्ने पनि श्रमिक, यहाँनिर चाहिँ लुडो खेल्ने पनि श्रमिक होइन, दिनभरि पार्कमा गफ चुटेर बस्ने पनि श्रमिक।
श्रमिक प्रधानमन्त्रीलाई पनि जस्तो प्रधानमन्त्री पनि श्रमिक, तर अब म चाहिँ भन्दाखेरि व्हाइट कलर श्रमिक र रियल श्रमिक छ नि, जस्तो खेतमा काम गर्ने, कारखानामा काम गर्ने, अनि चाहिँ जसले चाहिँ स्वयं पसिना बगाएर चाहिँ श्रम गर्छ नि, त्यो श्रमिक हो। अब अरू भनेका चाहिँ विभिन्न जस्तो टेलिकम यताउति काम गर्नेलाई पनि श्रमिक भन्छ होइन। ती चाहिँ म चाहिँ त्यसलाई चाहिँ अब हामी व्हाइट कलर श्रमिक भन्छौँ नि, व्हाइट कलर लेबर हुन् तिनीहरू चाहिँ।
होइन, जस्तै साँच्चीकै श्रम गर्ने र देखावटी स्टन्ट गर्ने होइन।
स्टन्ट गर्ने
कतिले चाहिँ नि यहाँनिर धान दिवसको दिनमा गमलामा धान रोपेर पनि धान दिवस मनाउँछन् होइन। अब धान दिवसमा धानको बिरुवाको माला लगाएर पनि धान दिवस मनाउँछन्, तर साँच्चीकै धानै रोप्ने किसान चाहिँ के गर्छ, न श्रमिक दिवसको महत्त्व थाहा छ, न कुन दिन, न चाहिँ कुन दिन श्रमिक दिवस हो भनेर थाहा नै पाउँछ होइन।
उसलाई थाहै हुँदैन, उसलाई थाहा छ धान दिवसमा थाहा छैन, उसले थाहा पनि पाउँदैन, उसलाई धान दिवसको ऊ पनि छैन, उसले अनि त्यो फोटो खिच्दा पनि खिच्दैन र फोटो खिचेर विभिन्न सामाजिक सञ्जालमा पोस्ट पनि गर्दैन। आफ्नो धान रोपिरहेको हुन्छ, धान काटिरहेको हुन्छ। गाउँघरमा त हामी किसान परिवारबाट आएको त्यही सबैले धान रोप्दाखेरि यति यति चुमु हिलोमा चाहिँ
हो, त्यस्तै आज पनि श्रमिक दिवस भनेर साँच्चीकै श्रम गर्नेलाई चाहिँ थाहा छैन।
थाहा छैन।
सहरमा बसेर होइन धर्रा गर्ने, नक्कल पार्ने त्यस्तालाई चाहिँ श्रमिक दिवस लागेको छ होइन।
होइन, साँच्चैकै सरी भन्छ। अब हेर्नुहोस्, साँच्चै चरमा त ऊ टेम्पो ड्राइभरले चाहिँ टेम्पो चलाइरहेको छ, गाडीवालाले गाडी चलाइरहेको छ, ओ गर्ने इँटा बोक्ने, बालुवा बोक्ने, बालुवा
होइन, त्यो त स्ट्यान्डर्ड श्रमिक भयो सर। गाउँमा कुल्ली गर्ने रिमोट एरियामा होइन, त्यो अझै सहरकोलाई थाहा हुन्छ, रिमोट एरियामा होइन, जहाँ चाहिँ इन्टरनेटको पहुँच छैन होइन, हरेक कुरा चाहिँ त्यहाँनिर सेवा सुविधा छैन, त्यस्ता खालको श्रमिकलाई मे 1 तारिक श्रमिक दिवस भन्ने थाहा छैन।
दूरदराजको ठाउँमा
खैर केही छैन, जाने बुझेको साँच्चीकै श्रमिक चाहिँ हर्क साम्पाङ है सर, कि कसरी बुझ्नुहुन्छ?
थाहा छैन। हो। हेर्नु, हर्कजी भनेको अब एउटा इमान्दार के अरे जनताबाट आएको आम मान्छे, आम प्रतिनिधि पात्र एउटा चाहिँ इमान्दार मेयर हुन्। उनी ग्रासरुटबाट आए, ग्रासरुटको लागि काम गर्दैछन्, एउटा विकासप्रेमी कर्तव्यपरायण मान्छे, त्यसरी हेर्छु म उनलाई।
हजुर, इलाममा भर्खरै चुनाव सम्पन्न भयो, समग्रमा इलाम चुनावलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
हेर्नुहोस्, इलामको जो चुनाव आयो त्यो अलिकति त्यस्तो अनपेक्षित त थिएन। त्यो एमालेको धेरै पकड एरिया, धेरै चाहिँ सङ्गठनको चाहिँ दह्रो भएको हो। त्यो 64 सालको पहिलो संविधान सभा चुनाव हुँदा पनि, जब एमालेको राज्य आतङ्क हुँदा, माओवादीको राज्य आतङ्क हुँदा पनि त्यहाँ चाहिँ सुभाष नेमाङ र झलनाथ खनालले चुनाव जितेको क्षेत्र एरिया हो, जिल्ला हो। अब र यति हुँदा हुँदै पनि हेर्नुहोस्, जो पहिचानवादीहरूको उम्मेदवार जसलाई चाहिँ हर्क साम्पाङजीको पनि पूर्ण समर्थन थियो, डेगेन्द्र सिंह थेमे, उहाँले जुन 11,000 भोट पाउनुभयो, सम्मानजनक भोट, यो भोटलाई पनि कम मान्नु हुँदैन। उहाँले चुनाव प्राविधिक कारणले चुनाव हारे पनि उहाँको माग स्थापित भएको छ। हेर्नुहोस्, उहाँले जो भोट प्राप्त गर्नुभयो, यसले एउटा कुरा के प्रश्न पार्छ भने पहिचानवादीहरूको मागलाई काहीँ न काहीँ राज्यले सम्बोधन गर्नै पर्छ। उहाँहरूलाई बाइपास गरेर चाहिँ मुलुकको राष्ट्रिय राजनीति अगाडि बढ्न सक्दैन। अब पूर्व अहिले त एउटा डेकेन्द्रजी मात्रै एउटा इलामको क्षेत्र नम्बर 2 को उपचुनावमा लडेर 11,000 भोट पाउनुभयो। भोलि पूर्वाञ्चलभरि नि उहाँ जस्तै अरू उम्मेदवार उठे भने उहाँहरूको पनि त मत आउने रहेछ नि त, उहाँ पनि धेरै आउने होइन, म भन्दैछु।
समानुपातिकमा धेरै आउनेछ।
अनि अब एउटा उहाँहरूको मुद्दा, उहाँहरूले उठाएको इस्यु स्थापित भयो भने त्यसले स्थापित गरो, व्यक्ति प्राविधिक कारणले हार्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ, चुनावमा लडे चाहिँ हार जित हुन्छ, त्यसलाई ठुलो कुरा मान्दिनँ होइन, एउटाले जित्ने हो, अरू सबै हार्ने नै हो त्यो त।
हो।
तर उहाँको मुद्दा स्थापित भयो र यो मुद्दालाई चाहिँ अहिले हेर्नुहोस्, अब अर्को चुनावमा चाहिँ जहिले चुनाव हुन्छ होइन, त्यो चुनावमा चाहिँ पूर्वाञ्चल देश, म त देशव्यापी रूपमै पनि हुनसक्छ, जस्तो पहिचानवादीका मुद्दा अहिले यदि थारूवार छ, के अरे लिम्बुवान छ, अन्त अन्त छ नि, यी मुद्दाहरू चाहिँ उठ्न सक्छन् र यी मुद्दाहरूलाई चाहिँ समयमा राज्यले सम्बोधन गरेन भने त्यसले भविष्यको हाम्रो राजनीतिमा चाहिँ ठुलो दूरगामी असर पार्छ र भोलि यो चाहिँ हाम्रो विग्रहको राजनीति जान सक्छ, यहाँ पृथकतावादीको कुरा चाहिँ उठ्न सक्छ। त्यसले गर्दाखेरि राजनीतिक नेतृत्वले सुझबुझपूर्ण तरिकाले यो आन्दोलनलाई चाहिँ, यो मागलाई चाहिँ समयमै सम्बोधन गर्न सके चाहिँ बुद्धिमानी हुन्थ्यो। नभए हेर्नुहोस्, एउटा पन्जाबको के थियो र खालिस्तान भनेको सानो छ एउटा चाहिँ भिन्डरवालेले ल्याएको होइन, झन्डै इन्डिया पन्जाबको के अलग भएर भारत टुक्रिएन र। त्यसले गर्दा यो पहिचानवादीको मुद्दालाई समयमै सम्बोधन गर्नुपर्छ, यथाशीघ्र जति सकिन्छ। उनीहरूलाई कोशी नामाकरणको विषयमा हुन्छ कि वार्तामा बोलाएर हुन्छ कि होइन, उनीहरूलाई चाहिँ कुनै चाहिँ मूलधारको राजनीतिमा ल्याउने
होइन, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त भनिसके कोशी सबैको साझा नाम हो, कसैले चित्त नदुखाउनु, परिवर्तन हुँदैन भनेर त भनिसके त।
होइन। कोशीको नाममा, ल कोशीको नाममा परिवर्तन नहुने ठिक छ, सादा नाम होला, तर जो के अरे पहिचानवादीहरूलाई अर्को कुरामा चित्त बुझाएर वार्तामा चाहिँ ल्याउनु पऱ्यो, उहाँसँग वार्ता बसेर राज्यले उहाँलाई चित्त बुझाएर चाहिँ एड्रेस गर्नु पऱ्यो नि त होइन।
असन्तुष्ट पक्ष।
कोशीको नाममा ल विवाद नहोला, विवाद नगरौँ, नाम जे भयो, तर उहाँहरूका अरू माग, अरू उहाँलाई एउटा कुरा नभएपछि अर्को कुरा त दिनु पऱ्यो नि, कि त त्यहाँ राज्यले चाहिँ कुनै विषयलाई चाहिँ रिजर्भेसन दिने कि त्यहाँ आरक्षण दिने कि, वा उनीहरूको चाहिँ सामाजिक उसमा चाहिँ कुनै सुरक्षाको प्रतिभूति गर्ने कि होइन। राज्यको नामै कोशी भए पनि कोशीभित्र पनि त केही न केही त व्यवस्था गर्न सकिन्छ नि त होइन। सरकारले त धेरै कुरा गर्न सक्छ नि त, यी कुराहरू भयो नि त। पहिचानवादीको मुद्दा स्थापित भएको छ, यो मुद्दालाई चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ भन्ने कुरा मात्रै मेरो हो। अब कोशीको नामै बदल्ने कुरा बदल्दा मात्रै सबै भोलि चाहिँ पहाडै पल्टिन्छ, भोलि चाहिँ पुरै चाहिँ परिवर्तन हुन्छ, पहिचानवादीको सबै कुरा हुन्छ भन्ने होइन। कोशी नामसँग त ऊ भएन, नामै कोशीको ठाउँमा भोलि अर्को पनि राख्न सकिन्छ, दुई तिहाई बहुमतले फेर्न पनि सक्छ क्यार। तर पहिचानवादीको अरू मुद्दे इस्युहरू छन्, अरू पनि उहाँहरूले हाम्रो
भनेपछि अहिले नेकपा एमालेको दम्ब बढेको हो जस्तो देखियो होइन त।
होइन ओलीजी
तपाईँको बझाङबाट पनि एमाले जित्यो, तपाईँको इलामबाट पनि एमाले जित्यो, यी दुवै ठाउँबाट उपनिर्वाचनमा एमाले जितिसके पछाडि एमालेको दम्ब बढेर ओलीले छाती खोलेर भन्न थाले कि अब कोशी नै ठिक छ भन्न थाले, पहिचानवादीले हेकुलाले दल्न थाले।
होइन ओली यसो होइन के अरे अब एमाले जित्ने बित्तिकै एमाले धेरै दम्म गर्नु जरुरी छैन त्यो, किनभने पहिला पनि सुभाष नेमाङजीले जितेको क्षेत्र थियो। पहिला किनभने पहिचानवादीको त उम्मेदवार थिएन नि हिजो हो। पहिचानवादीका चाहिँ केही मान्छेले भन्छ यो एलाइट क्लासका मान्छेहरू, एलिट क्लासका मान्छेहरू अलिकति एनजिओ आइएनजिओले फन्डिङ गरेको छ, यी चाहिँ ग्रिन डलर पचाउनलाई आन्दोलनमा लागेका छन् भन्थे। तर 11,000 मान्छेको जो भोट आयो, 11,000 मतदाताको, ती त कुनै डलरले के अरे फन्डिङ गरेर त एनजिओ आइएनजिओले फन्डिङ गरेका मान्छे त होइनन् नि, ती त आम नागरिक हुन्, आम जनता हुन्, इलामवासी हुन् नि। त्यो माग त सम्बोधन भयो नि, त्यो मागलाई काहीँ न काहीँ राज्यले सम्बोधन गर्नैपर्छ। अब एमाले दम्म बढ्यो भने दम्मले संसार सिद्धिएको छ होइन। ओलीमा धेरै दम्म भयो नि, ओलीजी पनि सिद्धिन्छन्, एमाले पनि सिद्धिन्छ, सिद्धिन्छ। र पहिचानवादीलाई अब ह्याकुलाले दबाएर दबिन्छ भनेर दबिँदैन। हेर्नुहोस्, पहिचानवादीको मागलाई भोलि चाहिँ आज एउटा छैन, भोलि पूर्वाञ्चल भरि उठ्यो भने के हुन्छ, कोशीभरि उठ्यो भने के गर्नुहुन्छ?
होइन, अब तपाईँको
किन यसको हेर्नुहोस्, एउटा एक नम्बर कोशीमा 14वटा जिल्ला होला होइन, मोरङ र सुनसरी बाहेक सबै ठाउँ पहिचानवादीहरूको नाराले, उनीहरूको कार्यक्रमले, पहिचानवादीहरूले अर्थ राख्छ, उसको भोटमा जनमत राम्रो जनमत छ, त्यो जनमतलाई बाइपास गरेर कोही पनि जान सक्दैन, त्यसलाई चाहिँ सम्बोधन गर्नै पर्छ।
हो
अब पहिचानवादीहरूलाई त्यहाँ सम्बोधन गरेर म चाहिँ ह्याकुलाले पहिला यिनलाई बाइपास गरेर जान्छु भन्दा सोच्नु भने त्यो राज्यको लागि चाहिँ प्रत्युत्पादक हुन्छ भन्ने मात्रै कुरा हो मेरो।
होइन, जस्तै अहिले तपाईँको पहिचानवादीको पक्षमा 11,000 चान्चुन भोट आएको देखियो होइन।
हो
अब जितेको 27-28 हजार मत लिएर जितेको छ भनेपछि 11,000 त केही होइन भन्ने दम्ब पलाएको हो कि जस्तो देखियो क्या।
होइन, आज 11,000 छ, भोलि 11,000 चाहिँ भोलि चाहिँ के अरे बढ्दै गएर पूर्वाञ्चलमा 11 लाख पनि हुनसक्छ। आज 27,000 भोट आएर उनले जित्यो भने भोलि के अरे 700 पनि आउन सक्छ राजनीतिमा। एउटा चुनाव मात्रै सबै मापदण्ड नाप्ने इन्डिकेटर होइन नि।
तर नि सर नि 11,000 भनेको पनि जस्तै मान्छेको जिन्दगी एकजनाको त मूल्य हुन्छ, मोल हुन्छ भने 11,000 एउटा निर्वाचन क्षेत्रमा 11,000 पहिचानवादी भनेको पनि त त्यो धेरै हो नि होइन?
होइन, त्यसको चाँजो अर्थ छ, मैले अघि भनिसकेँ नि, त्यो कुनै सम्मानजनक मत हो, त्यो कुनै त्यसलाई कमजोर आँक्नुहुन्न, त्यो मागलाई सम्बोधन गर्नुपर्छ भनेको त्यही हो नि। हो, डेमोक्रेसीमा हेर्नु बहुमतको कदर हुन्छ भने अल्पमतको पनि सम्मान हुनुपर्छ। उनी अल्पमतमा छन्, प्राविधिक कारणले हारेका छन्, तर उनीहरूको मागलाई, उनीहरूको जो चाहिँ आवाज छ, जो चाहिँ छ, त्यसलाई त काहीँ न काहीँ राज्यले एड्रेस गर्नु पर्यो नि, होइन?
हजुर, एकजना मेरै अन्तर्वार्तामा एकजना मित्रले भन्नुभएको थियो, यहाँ चाहिँ तपाईँको माथि टाउके टाउके मिलेर पहिचानवादीहरूलाई हराउनको निम्ति अथवा पहिचानको मुद्दा दबाउनको निम्ति साँठगाँठ गरेको पनि त हुनसक्छ भनेर उहाँले, जस्तै उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका साधारण सदस्य हुनुहुन्थ्यो र हाम्रै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त एमाले भोट हालेको हुनसक्छ, अब आखिरी त्यो मिलनले जित्दैन, नजित्दै भइसक्यो अब किन पहिचानवादीलाई जिताउने, बरु सुवाङलाई जिताइदिने एमाले भनेर त्यतै भोट हालेको हुनसक्छ भनेर उहाँले आशंका व्यक्त गर्नुभयो क्या।
होइन, चुनावमा यी सबै कुराहरू हुने पनि हुन्, अनि भोट क्रस पनि हुन्छ, कसले कसलाई भोट हुन्छ, आम मतदाताको कुरा हो, होइन? राजनीतिक नेतृत्वमा बसेका, माथि चाहिँ पार्टीका कमिटीमा बसेका कार्यकर्ताहरूको एउटा कुरा हो, आम मतदाताको एउटा कुरा हो, होइन? अब मतदाताले त्यो चाहिँ भोट क्रसिङ गर्न पनि सक्छन्, हाल्न पनि सक्छन्, नदिन पनि सक्छन्, त्यो मतदाताहरूको आफ्नो स्वाभाविक अधिकारको कुरा हो। अब पार्टीगत रूपले त निर्णय गरेको गरेन होला, होइन? र सर्कुलर कुनै फरमान पनि जारी गरेन। अब रवि लामिछानेको पार्टीको चाहिँ जो रासोपा छ त्यसको चाहिँ ओह्रालो यात्रा सुरु भएको छ। यो उनीहरूले अहिले मिसन 84, मिसन 84 भन्दैछन्। मिसन 84मा चाहिँ गएर यो लिक्विडिटीमा जान्छ, यो चाहिँ सिद्धिन्छ। हेर्नुहोस्, यो के अरे धेरै पुराना पार्टीहरू छन् नि, धेरै पुराना पार्टीहरू छन् कतिपय, जस्तो इन्डियामा फरवर्ड ब्लक छ, अर्को छ, यस्ता पार्टीहरू छ, हराएर जान्छ यो, होइन?
है।
यो हराउने क्रममा छ। अब यो हराउँछ, बिलाएर जान्छ, विलिन भएर जान्छ। तेल पानी दुध पोख्यो भने जसरी जमिनमा त्यसको कुनै अस्तित्व रहँदैन नि, हो, यो पार्टीको पनि अब अर्को चुनावमा चाहिँ पानी जमिनमा पोखे जस्तो भएर बिलय भएर जान्छ, चुकेर जान्छ।
अब पछिल्लो समय धरानमा ल्याइएको कोकाको पानी पटक पटक काटिने गरिएको छ र डढेलोले जलाउने गरेको पनि छ। अहिले देशैभरि हुन त एक प्रकारको डढेलोले सखा बनाएको छ, सरकार मुख दर्शक बनेको छ। डढेलो लगाउने जस्तो जघन्य अपराध गरेर ती अपराधीलाई सरकारले एउटा छानबिन समिति बनाएर खोज्नेसम्मको कार्य गर्दैन, त्यसलाई दण्ड सजाय दिनेसम्मको काम गरेको पाइँदैन। जङ्गल जस्तो अथवा यस्तो चाहिँ मान्छेको प्राणसँग जोडिएको जङ्गललाई आगो लगाएर खरानी बनाउने त्यस्ता अपराधी, कुख्यात अपराधीहरूलाई सरकारले मुखदर्शक बनाएर हेर्न सुहाउँछ सुहाउँदैन, त्यो एउटा प्रश्न छ।
होइन, एकदम एकदम
र अर्को कुरो, त्यो जुन पाइप काटियो होइन, ती पाइप काट्नाले के भन्नुहुन्छ, यी डढेलो लाउनेले के भन्नुहुन्छ सर?
म यो कुरामा आउँदैछु। हेर्नुहोस्, अहिले हुन त हेर्नुहोस्, एसिया महादेश चाहिँ एकदम हिट वेभ भन्छ नि, लु लाग्नेबाट, तातो हावाबाट आक्रान्त छ। ग्लोबल वार्मिङ बढेको हुनाले गर्मी पनि बढेको छ, जङ्गल विनाश भएको छ, जङ्गलमा चाहिँ डढेलो लागेको छ, एकदम यो डरलाग्दो हो। सरकारले यसमा चाहिँ किन डढेलो लाग्नेलाई कानुन बनाएर, कानुनमा चाहिँ के कानुन बनाएर यसलाई कारवाही गर्न सक्दैन, जोसुकै भए पनि यो सरकारको निकममापन हो। यसमा प्रष्ट कानुनको निर्माण गर्नुपर्छ र सरकारले जनतालाई पनि, नागरिकलाई सचेत गर्न सकेको छैन कि वन जङ्गल हाम्रो ती प्राणसँग गाँसिएको कुरा, यो प्रकृतिसँग गाँसिएको, जीवनसँग गाँसिएको कुरालाई संरक्षण गर्नुपर्छ भन्ने चेतनाको विकास पनि गर्न सकेको छैन। यो कुरा पनि आफ्नो ठाउँमा छ। अब पानीको पाइप काट्नेलाई किन यहाँ अहिलेसम्म कारवाही गरेको छैन, त्यो पाइप काट्नेको खोजी किन हुँदैन, यो आफैमा छ। अहिले हेर्नुहोस्, लुको सिजन छ, गर्मीको सिजन छ, सबै तराईका जिल्लाहरूमा चाहिँ 40 डिग्रीको आसपासमा अहिले टेम्परेचर छ।
है।
त्यो भएको हुनाले चाहिँ पानीको हाहाकार छ धरानमा हेर्नु, त्यसमा नि कहिले पाइप जलाइदिने, कहिले पाइप काट्ने त्यो गरेर चाहिँ हर्क साम्पाङलाई चाहिँ असहयोग गरिरहेछन् त्यहाँका निस्वार्थ भएका केही जनप्रतिनिधि तथा कतिहरूले। यो चाहिँ हर्क साम्पाङलाई असफल तुल्याउने एउटा उनीहरूको चाहिँ रणनीतिक ऊ हो। नभए अज्ञानतावश त पाइप काट्न जाँदैन, पाइप जलाउन गइँदैन, होइन? यति हुँदा हुँदै पनि अब कोका खोलाबाट पानी ल्याएर अलिकति दीर्घकालीन योजना गरेर पानी खुवाउने काममा उहाँ लागिरहनु भएको छ। अब कोकाबाट त सानो पानी आउँछ, अहिले धरानमा अलिकति पानीको हाहाकार जस्तै छ, पानी चटेछ। यो किनभने यो त गर्मी सिजनमा पानीको डिमान्ड बढी हुन्छ, पानीको चाहिँ उत्पादन कम हुन्छ, पानीको मुहानहरू सुकेका छन्, मुहानहरू चाहन्छन्, हिउँ नदीहरू चाहिँ पग्लेका छैनन्, होइन?
हो हो।
त्यसले गर्दाखेरि यी कुराहरूले गर्दा चाहिँ पानीको चाहिँ अलिकति सर्टेज भएको छ धरानमा।
अब अलिकति वेदर अलिकति राम्रो हुने बित्तिकै, अलिकति पानी पर्ने बित्तिकै अलिक पानीको मात्रा बढ्छ र धरानमा अलिकति सहजीकरण हुन्छ होला पानीको लागि। त्यसमा उहाँले मेयर साहबले चाहिँ प्रयास गरिदिनु भएको छ, उहाँको प्रयासलाई एकदम प्रशंसा गर्नुपर्छ, सराहनीय गर्नुपर्छ।
हजुर, जस्तै भन्छ नि सर, हाम्रा बुढापाकाले गाउँघरमा भन्थे तिर्खाएको मान्छेलाई पानी खान दिएन भने काका कुल बन्छ भनेर कहावतहरू सुन्दै आएको हामीले।
हो,
अब काका कुल भनेको ती धरानलाई अथवा तिर्खाले मृग तृष्णा पनि भन्छ क्या अरे होइन। अनि त्यस्तो चाहिँ नि तिर्खाले एकदम आक्रान्त बनेको, प्यासले आक्रान्त बनेको धरानलाई पानी खुवाउँछु भनेर मेयर हर्क साम्पाङको नेतृत्वमा त्यत्रो टाढा 42 किलोमिटरबाट पानी ल्याइयो र ल्याइसकेपछि अहिले पटक पटक ती खाने पाइपको पानी, खाने पानीको पाइप काटिन्छ। अब त्यो काट्ने मान्छे के भन्नु चाहिँ, के साँच्चीका काका कुल हुन्छ त त्यो मान्छे?
होइन यो भनेको अमानवीय कार्य हो। कुनै खानेपानीको पाइप काट्ने, जलाउने। अब पानीको त सर्टेज अभाव छँदै थियो, त्यसमा अलिकति उहाँले केही राहत हुने पुग्ने काम सानो भए पनि गरेको, त्यति मात्रै पानीले त पुग्ने थिएन, त्यसमा पनि डिस्टर्ब गरे उनीहरूले होइन।
पुग्दैन।
यो
नहुनु मामा भन्दा कानमा जाति भन्छ जस्तै केही थियो।
त्यो केही थियो होइन, केही गर्न त खोजेको थियो नि त, दीर्घकालीन रूपमा अल्पकालीन रूपमा भए पनि। अब हेर्नुहोस्, सिङ्गापुरमा पानी छैन तर मलेसियाबाट पानी ल्याएर त खुवाएको छ नि त होइन।
खुवाएको छ।
प्यालेस्टाइन र इजरायलको बिच त्यत्रो युद्ध छ, तर प्यालेस्टाइनको गाँजा के अरे उसलाई पानी त रोकेको छैन नि, अरू सबै कुरा नाकाबन्दी गऱ्यो भने पानी रोकिँदैन नि। पानी भनेको त्यस्तो चिज हो, पानी जिन्दगानी भन्छौँ नि हामी होइन।
हो हो हो।
अब हर्क साम्पाङजीले गरेको कुरालाई उनीहरूले चाहिँ किन त्यसरी धेरै अति त्यसलाई प्रतिष्ठाको विषय बनाएर त्यो आगो लाउने, तोड्ने, जलाउने, बिगार्ने काम गरे। यो चाहिँ अत्यन्त घोर अमानवीय कार्य हो। यसलाई चाहिँ कानुनले हदैसम्मको रूपमा दण्डित गर्नुपर्छ। पत्ता लगाएर कसले पाइप काट्यो, कसले पाइप जलाइरहेको छ, यी कुरा चाहिँ भनेका समाजका चाहिँ दुष्टता गर्ने व्यक्ति को हुन्, असामाजिक अमानवीय पनि हुन् यिनीहरू। खानेपानी जस्तो कुरामा चाहिँ बिन्द बाधा हाल्ने, यिनीहरूलाई चाहिँ सशक्त कारवाही गर्नुपर्छ एकदम भन्ने मेरो आग्रह छ। र त्यहाँको स्थानीय प्रशासनले खोजी नीति गरो, कसले गरो, यी चाहिँ अपराधी हुन्, अपराधीलाई कारवाही गर्नुपर्छ, कानुनको दायरामा ल्याउनै पर्छ।
म चाहिँ धार्मिक भाषामा भन्ने हो भने मरेपछि स्वर्ग पुग्दैन भन्छ नि, त्यस्तै होला होइन?
हो नि, एकदम हो नि।
यस्ता पापीहरू
यसो काम गर्ने पापीलाई कहाँ स्वर्ग लान्छ त? यी त स्वर्ग पनि महानर्क कुयौँ पचासौँ लाख वर्ष गए पनि त जल्ने हुने तिनीहरूको।
वार जलिरहेको आगोमा
यी अत्यन्त दुष्ट आत्माहरू हुन् तिनीहरू, कलियुगका उहिलेका राक्षसहरू मरेर जन्मेका आत्माहरू हुन्।
ओ मरेपछि पनि सुख नपाउने भए ती अपराधी, कुख्यात अपराधीहरू, अझै डढेल लाउनेहरू पनि त्यस्तै जङ्गल जङ्गल डढेल लाउने।
पाउँदैन, पाउँदैन, जरुर पाउँदैन। हो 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 एकदम। यहाँ डढेलोलाई पनि अमानवीय कार्य हो। कति कति के के भने गाउँघरमा
अनि यसपालि तपाईँको समाचार आएको आएकै छ, फलाना ठाउँमा यति घर जल्यो अरे, ढिस्का ठाउँमा यति ठाउँ यति घर जल्यो अरे।
मैले पढिरहेको छु, म सुनि, मैले न्युजमा हेरिरहेको छु।
अनि काठमाडौँको वरिपरि तपाईँको यो फुलचोकी एरियातिर, गोदावरी एरियातिर हिजो राति हेरेको मैले वार वार्ती जङ्गल बलिरहेको थियो।
हो नि, हो नि, त्यो अहिले तराईतिर त उयो लु लागेको कारणले पनि अलिकति जङ्गलको सबै पात पतिङ्ग सुकेका हुन्छन् एकदम। यो त यो सिजनमा अरू बेला पनि लाग्ने नि हो, तर यो सिजन यसपालि धेरै लाग्यो। लु लाग्ने, जङ्गलमा डढेलो लाग्ने त यो सिजनै हो, तर यसपालि चाहिँ अलिकति सरकारको लापरवाही हो के हो, मान्छेको चेतनाको कमी हो, अलि बढी भयो।
पक्कै पनि यहाँले आफ्नो समय दिनुभयो, यहाँ आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छ सर?
अनि केही छैन, अब यो अहिले चाहिँ डढेलो लागिरहेछ, लुको बेला छ, तातो घामबाट लुबाट बचौँ, डढेलो हुनबाट जोगाउँ, मान्छेलाई चाहिँ आफू जहाँ छौँ छेउछाउको जङ्गल वन पाखाहरूमा डढेलो हुन नदिउँ, जति सकिन्छ त्यति चाहिँ वन जगाउने काम गरौँ, त्यति नै हो मेरो आग्रह सबैसँग।
हस्, thank you sir.
ल नमस्ते।